ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वताय नमः। ॐ श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी व्रतकथा दशम अध्याय, पीठोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26औं पीठको वर्णन मैले तिमीलाई सुनाइसके। अब 27औं पीठदेखि पछिको वर्णन गर्दछु, एकचित्त भई सुन। 26। फेरि राजगृहमा पुग्दा दाहिने कुहुनुको पतन भयो। राजगृह पीठ राजगृहेश्वरी उत्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्माको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 28। फेरि महापन्थमा पुग्दा देब्रे कुहुनुको पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आए नाचगान गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोहित गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 29। फेरि कोल्हापुरमा पुग्दा उत्तर पेटको पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्नादि फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 30। फेरि एकापुरमा पुग्दा दाहिने घुँडोको पतन भयो। एकापुर पीठ साधुक्षी देवी सङ्कृपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 31। फेरि ओंकारेश्वरमा पुग्दा दाहिने मृगौलाको पतन भयो। ओंकार पीठ मातृका देवी पूर्णदारी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आए नाना तरहका फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चिताइन्छ सो फल उब्जाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। 32। फेरि जयन्तीपुरमा पुग्दा कालेजाको पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी र कुश आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी र कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन् वरदान दिइन्। 33। फेरि उज्जैनमा पुग्दा रगतको डल्लोको पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिह्वायोगिनी भङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धिभूमिमा हिमालय पर्वत आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य र मनुष्य सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 34। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङको पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रा वर्णयोगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा योगिनी गण आए नाना प्रकारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 35। फेरि छेरिकापुरमा पुग्दा भुँडीको पतन भयो। छेरिकापुर पीठ युगाधिदेवी र कलङ्की योगिनी सहस्रनेत्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। उनीहरूले स्थान स्थानमा मालिक हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 36। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुमको पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोठराक्षी योगिनी सुमुखारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सुदर्शन चक्रले संहारकर्ता हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 36। फेरि उड्डियानमा पुग्दा शिरको हड्डीको पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गाक्षिणी योगिनी यक्षेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना थरीका फलफुल चढाए, खेलकुद गरी पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। 38। फेरि प्रयागमा पुग्दा फोक्सोको पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह वेगायोगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। 10 अवतारले सत्य, त्रेता, द्वापर र कली चारै युगका सम्पूर्ण दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 39। फेरि विश्वमा पुग्दा बायाँ मृगौलाको पतन भयो। विश्वपीठ भङ्केश्वरी देवी भङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा नाना किसिमका चित्र विचित्र देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। विश्वकर्माले मेरो शिल्पको कृति सत्य, त्रेता, द्वापर, कली चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 40। फेरि मायापुरमा पुग्दा फियोको पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्टि लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। चतुष्टि लिङ्गले स्वयम्भू लिङ्ग भई रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 41। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुमको पतन भयो। मल्लागिरी पीठमा मालिका देवी कोरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आए नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। भूत प्रेत पिशाच सधैँ हजुरका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 42। फेरि मलयागिरीमा पुग्दा आसनको पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी यागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भने। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 43। फेरि सेनमा पुग्दा मुटुको पतन भयो। सेनपीठ उमा देवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। आदित्य आदि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 44। फेरि मेरुगिरीमा पुग्दा सूचिस्थानको पतन भयो। मेरुगिरी पीठ पर्णदेवी कपालिनी योगिनी जीवपतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनाग आई हिरा मोती माणिक्य र नाना तरहका रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने। सप्तनाग हाम्रो शरीर अगम्य भवस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 45। फेरि महेन्द्राचलमा पुग्दा दाहिने तिघ्राको पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उद्धवर्गामिनी योगिनी ताकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी वर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 46। फेरि वानरपुरमा पुग्दा बायाँ तिघ्राको पतन भयो। वानरपुर पीठ कामेश्वर देवी मेरुदण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 46। फेरि हिरण्यपुरमा पुग्दा सूतस्थानको पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 38। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङको पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि प्रभृति अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 49। फेरि उद्यानमा पुग्दा कण्डेउलोको पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी शङ्कुश कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई सिमसिम पानी वर्षाई मसाने उपचारले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 50। फेरि छाया छत्रमा पुग्दा शेष रहेका सम्पूर्ण अङ्गको पतन भयो। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदारा योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना थरीका उपचार गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृकागणको अधिपति हौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ एक एक पीठको उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी 7 करोड 50 लाख छन्। यी पीठमध्ये एउटा पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्ध हुन्छ, सम्पूर्ण पाप नष्ट हुन्छ। मनुष्यको जन्म भई 50 पीठमध्ये एक पीठको पनि दर्शन गर्न सके पनि मनुखले चिताएको कुरा पुग्छ। मन, वचन र कर्मले गरेका सबै पाप नष्ट हुन्छ।
मनुष्यको जन्म लिएर 50 पीठमध्ये एक पीठको पनि कसैले दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चन्द्रमुख ब्रह्माले यस्ता तरहसँग आज्ञा गर्नुभएको छ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथाये सतीदेवी शिरपतन नाम दशमोऽध्याय समाप्ति।